हाफ त हाँस्दा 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 म थाकेर बसिरहेको थिएँ।
होला हजुरको दिनमा अब स्ट्रेस हुनसक्छ, आउनुहोस्, एन्टरटेन हुनुहोस् होइन, मजा लिनुहोस्। एकदमै पैसा वसुल मुभी बनेको छ, आउनु होला है।
एउटा कुरा भनिदिन्छु, यो फिल्म हेर्दै जाँदा कहीँ बोरिङ हुँदैन।
फिल्म मलाई एकदमै इन्टरटेनिङ लाग्यो, एकदम रमाइलो लाग्यो। सबै कास्ट सबै हुन्छ नि, एकदम ढुक्क परेको, specially comedy timing. I just want to say congratulation to the director Niroj, उहाँको डेब्यू फिल्म थियो and he has done a fabulous job. So congratulation the team. Please go watch Resham Philili, Resham Philili. Thank you.
हाजमोलाको acting दामी छ।
दामी दामी।
रेशम फिलिली हेरिदिनु होला, हाम्रो मेक्समलाई माया गरिदिनु होला।
अनि काम
एकदमै एकदमै पैसा वसुल, एकदमै पैसा तिरेर त आयो होइन, तर तपाईँहरूले खर्च गरेको पैसा चाहिँ एकदम वसुल हुन्छ। अति नै फ्यामिली इन्टरटेनर, यस्तो मिठो मेसेजेस छ फिल्ममा, एकदम सटल रूपमा मेसेजेसलाई डेलिभर गर्नुभएको छ भनेर निरजजीले वेल डन भन्छु। म त एकदम धेरै पछि साँच्ची नै मजा आयो। अब पार्ट भन्यो भने त फेरि स्पोइलर हुन्छ, तपाईँहरूलाई थाहै छ सिनेमाको सबसे ठुलो मेसेज के छ भनेर होइन। तर कलाकारहरूको अभिनय, डिरेक्सन, यस्तो सार्प एडिट, कहीँ बोर हुन पाउँदैन कोही पनि। सो सबसे रमाइलो पार्ट चाहिँ त्यही हो जस्तो लाग्यो मलाई।
कस्तो लाग्यो हजुरलाई फिल्म?
मलाई त एकदमै राम्रो लाग्यो।
फिल्मको कुन पार्ट हजुरलाई मन पर्यो?
मलाई त ओभरअल नै जेनरली पनि एकदमै राम्रो थियो होइन, कमिक टाइमिङदेखि लिएर क्यारेक्टर्सहरूदेखि लिएर सबै अत्यन्तै फुल प्याकेज मुभी लाग्यो, सन्देशमूलक पनि थियो। सो I think हाम्रो युथहरूको लागि पनि एउटा इन्सपायरिङ मुभी हो। म पनि युएसए पढेर नै फर्केको हो कि, सो मलाई चाहिँ आफ्नो देश एकदमै प्यारो लाग्छ र सन्देशमूलक साथसाथै एकदमै एन्टरटेनिङ मुभी थियो। सो दर्शकहरू प्लिज आएर हेरिदिनु होला भनेर। होइन, मेरो सोचमै छैन, म 5 वर्ष पढेर चाहिँ फर्केको हो। सो I think यो एकदमै राम्रो सन्देशमूलक मुभी छ भनौँ न, एन्टरटेनिङ छ, हेरिदिनु होला, आनन्द लिनु होला होइन, धेरै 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 माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो?
हजुर, मलाई पनि एकदमै राम्रो लाग्यो। एकदम सिरियस इस्युमा चाहिँ यस्तो मजा फन वेमा चाहिँ डिरेक्टर सरले एकदमै राम्रो देखाइदिनु भएको छ। अनि सबैजनाको क्यारेक्टरहरू यस्तो मजाले पुल अफ भएको छ। स्पेसली चाहिँ कामेश्वर सरको पर्फर्मेन्स चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्यो। फर्स्ट हाफ त हाँस्दा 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 म थाकेर बसिरहेको थिएँ। एकदमै राम्रो लाग्यो, प्लिज आएर हेरिदिनु होला।
मेरो पनि इमोसनल रोलर कोस्टर भइरहेको थियो, एउटा वेमा हाँसी पनि रहेको थियो, एउटा वेमा इमोसनल पनि बनाइरहेको थियो होइन। अनि कति धेरै नेपालमा पनि इस्युजहरू पनि निस्किरहेको थियो यो मुभीबाट। सो यो ट्रेलरभन्दा धेरै नै राम्रो, ट्रेलरमा भन्दा धेरै अभिनेताहरू पनि छ र धेरै राम्रो छ। आउनु होला, हेर्नु होला। हजुरको दिनमा अब स्ट्रेस हुनसक्छ, आउनुहोस्, एन्टरटेन हुनुहोस् होइन, मजा लिनुहोस्। एकदमै पैसा वसुल मुभी बनेको छ, आउनु होला है।
हजुर, यो मेरो डेब्यू फिल्म हो। एकदमै नर्भस त नर्भस भएको थिएँ, बट उहाँहरू एकदमै धेरै फ्रेन्डली हुनुहुन्थ्यो। सुरु सुरुमा अलिकति नर्भस फिल भइरहेको थियो, निर सरहरूलाई देखेरै एकदमै ओभरवेल्मिङ भइरहेको थियो, बट बिस्तारै बिस्तारै एकदमै रमाइलो भयो जे होस्।
अनि यो खालको काम गरिरहँदाखेरि तपाईँको सिनेमा आउँदाखेरि कसरी चयन हुनुभयो, के के प्रक्रिया?
सरी,
सिनेमामा ब्यानरहरूमा काम गर्नको लागि, नायिका हुनको लागि के के प्रक्रिया हुँदो रहेछ, तपाईँ कसरी चयन हुनुभयो?
मेरो त त्यस्तो प्रक्रिया भन्दा पनि मलाई चाहिँ सिनेमा आर्टबाट डाइरेक्ट तपाईँको कल नै आएको थियो रोलको लागि। अनि मैले अडिसन दिएँ यो रोलको लागि, रबिनाको क्यारेक्टरको लागि मैले अडिसन दिएँ अनि अडिसनबाट सेलेक्ट भएको।
आज तपाईँसँग भएको पर्दामा हेर्दाखेरि
एकदमै कस्तो गुजबम्स आइरहेको थियो सुरु सुरुमा, त्यसपछि कसरी भने एकदम एक्साइटिङ, नर्भस पनि भइरहेको थियो, राम्रो भयो कि भएन भनेर, तर धेरै खुसी छु म, एकदमै धेरै ह्याप्पी छु। अहिले त के त्यस्तो एनाउन्स गर्न मिल्दैन, but hoping for the best. Sorry, दर्शकलाई यो फिल्म एकदमै धेरै इन्टरटेनिङ छ र फिल्ममा मेसेज पनि छ।
धेरै इमोसन्सहरू एकैचोटि फिल गर्न सक्नुहुन्छ थ्रु आउट the film होइन। र एकचोटि हेर्नुहोस्, हेरेर माया गरिदिनुहोस्। माघ 14, सरी, फागुन 14 गते महाशिवरात्रि रिलिज हुँदैछ हाम्रो फिल्म फेरि रेशम फिलिली, हेर्न नबिर्सिने होला। Thank you.
मैले हिजो पल शाहजीको फिल्म हेर्न आएँ, मायावी। आज यो हेर्दैछु र भोलि पनि म पुगिन्छु। लास्ट समयको लागि यो हप्ता चाहिँ मैले फटाफट फिल्म हेर्ने मौका पाएको छु र म सिधा कुरा भनिदिन्छु, यो फिल्म हेर्दै जाँदा काहीँ बोरिङ हुँदैन र अमेरिकन भिजा टिभी प्रतिको मोह नेपालीमा चर्को छ र थर्ड वर्ल्ड कन्ट्रीको लागि अमेरिका एउटा भूस्वर्ग जस्तो भएको बेला डोनाल्ड ट्रम्प जब राष्ट्रपति भएका छन्, अहिले टिभी सम्बन्धी पोलिसीमा पनि प्याराडाइम सिफ्ट गर्नको लागि त्यहाँको सिनेटरहरूले प्रस्ताव राखिरहेको परिप्रेक्ष्यमा यो फिल्मको नायक विनय श्रेष्ठले अन्तिममा अमेरिकन भिजा केही पनि होइन, नेपाल नै मेरो लागि प्यारो छ, आमाको काख नै प्यारो छ भन्ने सन्देश दिनुभएको छ। र खास गरी भन्ने हो भने मलाई त लाग्छ म नेपाली अमरीश पुरीको रूपमा वीर शाहजीलाई लिन्छु, किनभने बलिउडसँग बढी कम्पेयर गरिन्छ नि। र नेपाली एक हिसाबले भन्दा मुभी यो स्तरमा बन्नु भनेको राजपाल यादव जस्तै क्यारेक्टरको रूपमा आउनुभएको कामेश्वर चौरासियाको कमाल देखिनु भनेको यो साँच्चै मेजर कुरा छ। र हाम्रो कणेलजी जो निर्माता हुनुहुन्छ र महर्जनजी निर्देशक हुनुहुन्छ, मलाई यति भन्नु छ कि उहाँहरूले यति मेहनत गर्नुभएको छ। रेशम फिलिलीको पहिलो भाग 2072 सालमा भूकम्पको धक्का भोगेर वास्तवमा त्यतिखेर वियोगान्त स्थितिमा पुग्यो, तर यो रेशम फिलिली अगेन एकदमै राम्रो छ, राष्ट्रियताको सन्देश दिएको छ, यसमा बोरिङ हुने सिन काहीँ पनि छैन र यसले समसामयिकता पनि समेटेको छ र आमा र देश सबभन्दा प्यारो हुन्छ। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are better than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता स्थापित गरेको छ। यो म भाषण गरिरहेको छैन, रियालिटी बताइरहेको छु। र मलाई लाग्छ बलिउडसँग कम्पिटिसन गर्ने, साउथसँग कम्पिटिसन गर्ने सिनेमा अहिले आवश्यक छ। अब मेक्सम गौडेल मैले पहिला रवि लामिछानेजीको अवतार देखेका थिएँ, अब यहाँ नयाँ अवतारमा आउनु भएको रहेछ। अभिनेताको पनि राम्रो छ। अब निर शाह दाजुको त आउटस्ट्यान्डिङ, उहाँ त लेजेन्ड हुनुभयो, अल टाइम बेस्ट हुनुहुन्छ। म नडाटी भन्छु, मलाई नायिकाको पनि भूमिका राम्रै लाग्यो। अब अलिकति बलिउडै हावा त नेपालमा लाग्छ, तर समग्रमा मधेस, पहाड र तराईको सेन्टिमेन्टलाई समेटेको छ। अब कामेश्वर चौरासिया र हाम्रो एकजना अर्को मधेसी मूलको यादवजी हुनुहुन्छ, उहाँको पनि धेरै राम्रो छ अभिनय। र समग्रमा भन्ने हो भने हरेक क्यारेक्टरभित्र छिरेको छ। त्यहाँ कामेश्वरजीलाई हेर्दाखेरि तपाईँले कामेश्वरजी पाउनुहुन्न, क्यारेक्टरमा पाउनुहुन्छ। नायक विनय श्रेष्ठको पनि बेजोड छ, सानो संसारमा हुनुहुन्थ्यो उहाँ पहिला, हो, त्यहाँदेखि यहाँसम्मको यात्रामा उहाँ बेजोड हुनुहुन्छ। समग्रमा यो फिल्म एकदमै राम्रो छ, रेशम फिलिली हेर्न लायक छ र एउटा राम्रो मुभी बन्यो भने त्यसलाई धेरै प्रचार प्रसार चाहिँदैन, त्यसको पटकथा स्ट्रङ हुनुपर्छ भन्ने मान्यता मलाई लाग्छ। र नेपालमा यो फिल्मलाई हामीले सुपर हिट बनाउनुको विकल्प छैन। सबैले आइदियो, हेर्दियो, धन्यवाद।
पुरै इन्टरटेनिङ लाग्यो। अब सिनेमाको बारेमा बोल्ने, सिनेमा के कस्तो हो भन्नु मलाई आउँदैन होइन, तर अब त्यहाँ हेर्दाखेरि कहीँनिर पनि बोर भएन। लास्ट समय मस्त हाँस्न पाइयो होइन, हाँसी हाँसी निस्किन पाइयो, त्यति नै हो मैले भने।
सबभन्दा मनपर्ने क्यारेक्टर?
क्यारेक्टर सबै राम्रो छ। मलाई हाम्रो डेब्यू हिरोइन पनि एकदम मन पर्यो, सुपुष्पा पनि, अनि हरिया अलवेज ग्रेट भइहाल्यो, विनय एज it is, सबै नयाँ नयाँ सानो भूमिकामा गर्ने एक्टरहरू सबै मन पर्यो।
मेक्सम गौडेललाई अल the best भन्न चाहन्छु। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि उहाँलाई यहाँ राखिदिएर म चाहिँ यहाँबाट भाग्न चाहन्छु।
Thank you so much. चलचित्रको हिसाबले पहिलो काम हो चलचित्र। मैले चाहिँ योभन्दा अगाडि चलचित्र गर्ने मौका पाएको थिइनँ। आफूलाई स्क्रिनमा हेर्न पाउँदा अति नै खुसी लाग्यो, अति नै खुसी छु। धेरैजनाले क्यारेक्टरको कुरा गरिदिनु भयो अनि मन परेको कुराहरू गरिदिनु भयो। हरेक चरित्रहरू, हरेक पात्रहरू, त्यसै गरी होल फिल्मलाई नै माया गरिदिनु भएको एकदमै साथीहरूबाट त अभियसली धेरै नै राम्रो, उहाँले धेरै नै रुचाउनु भएको, पहिलो हाफदेखि नै रुचाउँदै यो फिल्म चाहिँ मजाको बनेको छ भनिसक्नु भएको छ।
हजुरले स्क्रिनमा चाहिँ आफूलाई देख्दाखेरि कस्तो अनुभव भयो? डर लाग्ने, लाज लाग्ने अथवा उत्सुकता हुने कस्तो?
अलिअलि डर, अलिअलि उत्सुकता होला। डर चाहिँ अब कस्तो आइन्छ होला पहिलोपटक भनेर डर लागेको थियो। उत्सुकता त अब यहाँहरूको माया देखिसके पछाडि त अथाह माया, यो माया पाइसके पछाडि के माथि गएको छैन, छैन, छैन। हामी जस्तो हामीले अब कमेडी च्याम्पियन, thank you so much. हामी चाहिँ अब कमेडी च्याम्पियनबाट आएका धेरै साथीहरू पनि अहिले चाहिँ चलचित्रमा काम गर्ने मौका पाएका छौँ। यसको लागि त्यो अपर्च्युनिटी दिनुहुन्छ, स्पेसली मलाई अपर्च्युनिटी दिने इमोसन सिनेमा आर्ट्स होइन, रौनक सर लगायत सम्पूर्ण टिमलाई thank you भन्न चाहन्छु। र यसै गरी कमेडी च्याम्पियनबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई तपाईँले जुन अपर्च्युनिटी दिनुभएको छ, भोलिको दिनमा पनि यो अपर्च्युनिटी आइरहेको छ, हामी काम गर्न तयार छौँ। त्यो आशीर्वाद हो तपाईँहरूको साथीहरूको आशीर्वाद हो। अब भोलिको दिनमा अरूको यसरी नै कामहरू आयो भने म मजाले आफ्नो तर्फबाट 100% दिएर काम गर्छु। Thank you, thank you. यस्तो हुँदो रहेछ, जस्तो हामीले स्क्रिप्ट दुइटैको स्क्रिप्टको कुरा गर्दाखेरि चाहिँ अब त हामीले कसरी डेलिभर गर्ने, कुन कुन टाइममा बोल्ने, कसरी बोल्ने भन्ने कुरा सबै नै फिक्स भइसकेको हुन्छ। त्यो चाहिँ हामी सिचुएसन हेरेर बिच बिचमा पनि हामीले त्यहीँको माहौललाई पनि जोड्न सक्छौँ। तर चलचित्रमा चाहिँ स्क्रिप्ट हुन्छ, कहिलेकाहीँ इम्प्रोभाइज हुन्छ होइन। अब त्यति धेरै भन्न सक्ने अनुभव त लिइसकेको छैन, तर दुईवटा स्क्रिप्टको कुरा गर्दा कमेडी मुभी भए पनि स्टेजमा उक्लिएर हँसाउने, स्ट्यान्डअप गरे पनि प्रयत्न भनेको हाम्रो हँसाउने नै। टिभी चाहिँ सायद एक दुईपल्ट साथीसँग भरियो होला, तर पछिल्लो समय लामो समय भयो टिभी भरेको छैन। हजुर हजुर। अब त्यो चल्दै आएको चिज हो, कतिपयको बाध्यता छ, कतिपयको धेरै कुराहरू छ। यो विषयमा मैले भन्नुभन्दा पनि चलचित्रको विषयमा अझ प्रोड्युसर र डिरेक्टर साहबबाट तपाईँले क्लियरली पाउनुहुन्छ त्यो कुरा। हल्ला पाइरहेको छु, सुनिरहेको छु। चलचित्रको कथा नै खोल्नु भन्दा पनि अब चलचित्रमा सुरुमा देखाइएको छ होइन, कस किन चाहिँ पच्दैन मलाई भन्ने। म चाहिँ यो हाजमोला एउटा यस्तो पात्र हो फेरि रेशम फुलिएको, जसले चाहिँ रेशमलाई मात्र होइन सम्पूर्ण यो जुन चाहिँ राम्रो हुन खोजिरहेको छ त्यहाँ अवरोध सिर्जना गर्ने काम चाहिँ गरिरहेछ। त्यसैले त्यो बिचमा चाहिँ सबैभन्दा मुख्य भूमिका भनेको रेशमको भयो। क्यारेक्टर हाजमोला कि खाने हाजमोला? खान्छु मजाले, किन नखानु?
एकैचोटि नेगेटिभ रोल जस्तोमा आउनुभयो, यो नेगेटिभ रोल आउँदाखेरि चाहिँ तपाईँको भोलिका एक्टिङहरूमा कसरी जानु?
मैले त के भन्छु भने हरेक पात्र निभाउनु अभिनय नै हो जस्तो लाग्छ मलाई चाहिँ। मलाई मेरो भागमा परेको पहिलो चलचित्रको यो पात्र देख्दा नेगेटिभ देखिए पनि हामीले त अभिनय नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले रोलले भन्दा पनि गरिने कामले भोलिको दिनमा आउने रिजल्टहरूले चाहिँ निर्धारण गर्छ।
हजुर, मैले अब अघि पनि भने भन्न चाहिँ होइन, अब खास मेक्समजीले त्यो आफ्नो अभिनय, आफ्नो कला त्यतिको दिनुहुन्छ भन्ने मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ, किनकि मेक्समजीको सङ्गतमा म लगभग 4 वर्षदेखि छु, 4-5 वर्षभन्दा बढी नै भयो भनौँ न। अब उहाँको अभिनय हामीले कमेडीमा देखिरहेको थियौँ, त्यही चिज झन् यो अब फनसँग रिलेटेड मुभी, एकदमै हँसाउने मुभीमा उहाँले आफ्नो कलाकारी।
मजाले त्यहाँ निखारेको देखेको छ, मजाले उहाँको अभिनय मलाई दामी लाग्यो।
आफ्नो साथी सिनेमामा आइरहँदा के जस्तो लागिरहेको छ?
हजुर फेरि भन्नु।
साथी आयो, तिमी आएन।
ए म आइनँ भन्नुभएको, म फिल्म हेर्न आइहालेँ नि, साथीहरूले खेलेको फिल्म म हेर्न आउँछु होइन। मलाई होइन, म किनभने साथीले जति म अभिनय गर्न सक्दिनँ, किनकि डिरेक्टरको ध्यान आकर्षण कहाँ हुन्छ भन्दा जसले राम्रो अभिनय गर्छ त्यहाँ हुन्छ। पक्कै पनि मभन्दा राम्रो मेक्समजी हुनुहुन्थ्यो, त्यो भएर बोलाउनु भयो। अब मैले त एउटै फिल्म गरेको छैन, कहाँबाट देख्नु, त्यो भएर अब मेक्समजीले गरिराख्नु भएको छ, उहाँले गर्न सक्नुहुन्छ र गरेर देखाउनु पनि भयो, त्यही हो।
हजुर हजुर। सिनेमा मलाई एकदम फन लभिङ सिनेमा लाग्यो। हरेक सिनेमाहरू आफ्नो जनरामा हुन्छ नि, यो कमेडी र इन्टरटेनमेन्ट, यसको मेन मोटिभ चाहिँ मनोरञ्जन दिनु थियो। त्यसमा निर्माता निर्देशकहरू एकदम सफल हुनुभएको छ। एकदम इन्टरटेनिङ सिनेमा छ। तीमाथि गौडेलजीलाई स्क्रिनमा देख्न पाइयो। च्याम्पियनको मान्छे जोदेखि नै हामीलाई एकदम खुसी लाग्छ होइन।
हामीले त हाम्रो साथी देख्दा सुई सुई पार्दै बस्छ।
हामी हल्ला गर्दै बसिरहेको थियौँ उसको इन्ट्रीमा होइन। अनि जस राम्रो सिनेमा बनेको छ, तपाईँहरूले पनि आएर एकचोटि हेरिदिनु होला। हुन त प्रिमियरमा राम्रो भने कि मान्छे दर्शकले पत्याउनु चाहिँ छोड्नु भएको छ, तर यो सिनेमा चाहिँ साँच्चै नै राम्रो र रमाइलो। यदि तपाईँहरूलाई कमेडी फिल्म मनपर्छ, यदि तपाईँहरूलाई हामीले बनाएका हँसाउने कार्यक्रमहरू मन परिरहेछ भने यो फिल्म पनि अवश्य मनपर्छ।
कमेडी च्याम्पियनको प्रभाव यस्तो
त्यो होइन होला सर, बरु यस्ता सिनेमाहरूको प्रभावले मैले च्याम्पियन बनाएको।
हाजमोलाको एक्टिङ दामी छ, रेशम फिल्मले हेरिदिनु होला, हाम्रो मेक्समलाई माया गरिदिनु होला।
दामी दामी। अनि कामेश्वर दाईको तारिफ गर्नै पर्छ। Kameshwar Chaurasia after long time स्क्रिनमा बबाल फाडिदिनु भएको छ उहाँले। दिनेशजीको पनि एकदम राम्रो छ। अनि मलाई चाहिँ सबैभन्दा इम्प्रेस गरेको भनेको कामेश्वर चौरसियाको क्यारेक्टर, अनि उहाँसँगै हिँड्ने एकजना, उहाँको नाम थाहा भएन, त्यो दुईजना स्क्रिनमा देख्दा रमाइलो लाग्ने। अनि मेक्सम गोडेल आउँदाखेरि झन् रमाइलो लाग्ने होइन। मेक्समले बोलेको इङ्ग्लिसहरू हामी उसलाई सोध्छौँ अब पछि गएर के अर्थ हो त्यसको होइन। अनि सुपुष्पाजीको काम राम्रो छ। स्पेसली मलाई डिरेक्सन पनि एकदम राम्रो लाग्यो। आफ्टर लङ टाइम र टाइट सिनेमा हेर्न पाइयो, राम्रो लाग्यो।